नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक the psychology of money पुस्तकको भाग 18 देखि बाँकी रहेको भागहरू तपाईहरुमाझ अडियो समरी मार्फत जस्ताको तस्तै सेयर गर्नेछु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। च्याप्टर 18, जब तपाई हरेक कुरामा विश्वास गर्नुहुनेछ, आकर्षक काल्पनिक कथाहरू र कहानीहरू किन आँकडाहरूभन्दा धेरै शक्तिशाली हुन्छन्? कल्पना गर्नुहोस्, एक एलियनलाई पृथ्वीमा पठायो। उसको काम हाम्रो अर्थव्यवस्थामा ध्यान दिनु हो। त्यो न्युयोर्क सिटीमाथि चक्कर लगाइरहेको छ, अर्थव्यवस्थाको रिपोर्ट लिइरहेको छ कि कसरी सन् 2007 देखि सन् 2009 को बीचमा यसमा परिवर्तन आयो। सन् 2007 को नयाँ सालको पूर्व सन्ध्यामा फेरि टाइम्स स्क्वायर नजिकै आउँछ। उसले हजारौंको संख्यामा प्रफुल्लित पार्टी मनाइरहेका मानिसहरूलाई देख्छ जो उज्यालो रोशनी, ठुल्ठुला बिलबोर्ड, आतिशबाजी र क्यामेराबाट घेरिएका छन्। ऊ सन् 2009 को नयाँ वर्षको पूर्व सन्ध्यामा फेरि टाइम्स स्क्वायर नजिकै आउँछ। उसले हजारको संख्यामा प्रफुल्लित पार्टी मनाइरहेका मानिसहरूलाई देख्छ जो उज्जवल रोशनी, विशालकाय बिलबोर्ड, आतिशबाजी र क्यामेराले घेरिएको हुन्थे। यो लगभग एकै जस्तो लाग्दछ। उसलाई खासै केही फरक लागेन। त्यो लगभग उत्तिकै संख्यामा न्युयोर्क निवासीहरूलाई जमघट गराइरहेको देख्छ। ती मानिस उत्तिकै संख्यामा अफिसका बिल्डिङहरूबाट घेरिएका छन् जसमा उत्तिकै संख्यामा कम्प्युटरसहित डेस्क छन् जो उत्तिकै संख्याका इन्टरनेट कनेक्सनहरूसँग जोडिएका छन्। सहरको बाहिरी ती उत्तिकै संख्यामा कारखानाहरू र गोदाममा देख्छन् जो त्यत्तिकै हावासँग जोडिएका छन् र तिनीहरूमाथि त्यत्तिकै संख्यामा ट्रकहरू चलिरहेका छन्। जो जमिनको एक नजिक जान्छ र देख्छ कि त्यत्तिकै संख्यामा विश्वविद्यालय छन् र त्यत्तिकै विषय पढिरहेका छन् र त्यत्तिकै संख्यामा विद्यार्थीहरूले डिग्रीहरू लिइरहेका छन्। उसले देख्छ कि त्यत्तिकै संख्यामा अभूतपूर्व विचारहरूलाई पेटेन्ट गरी संरक्षित गरिरहेको छ। उसले ध्यान दिन्छ कि प्रविधिमा सुधार आएको छ। सन् 2009 मा हरेक केही स्मार्टफोन लिएर घुमिरहेका छन् जो कि सन् 2007 मा अस्तित्वमा पनि थिएनन्। कम्प्युटर अब अरू द्रुत भइसके। कारहरूलाई अब राम्रो ग्यास माइलेज मिल्छ। सौर्य र फ्र्याकिङ प्रविधि अब विकसित भइसकेको छन्। सोसल मिडियाहरू द्रुत गतिमा बढिसकेका छन्। जब जब ऊ देशको माथिबाट उड्छ, ऊ यी सबै देख्छ। पृथ्वीको चारैतिर पनि धेरै हदसम्म एक जस्तै देख्छ। अर्थव्यवस्था लगभग त्यही स्थितिमा छ। सायद सन् 2009 मा सन् 2007 को तुलनाभन्दा अलिक राम्रो छ। उसले यो निष्कर्ष निकाल्छ। फेरि उसले आँकडाहरूमा नजर लगाउँछ। ऊ यो देखेर हैरान हुन्छ कि युएस परिवार सन् 2007 को तुलनामा सन् 2009 मा 16 ट्रिलियन डलरले गरिब भइसकेको छन्। यो देखेर उसलाई आश्चर्य लाग्छ कि 10 मिलियन अमेरिकी बेरोजगार भइसकेका हुन्छन्। यो थाहा पाएर उसलाई विश्वास हुँदैन कि स्टक मार्केट 2 वर्ष अगाडिको तुलनामा आधा मूल्य बराबरको रह्यो। उसले विश्वासै गर्न सक्दैन कि मानिसहरूको आफ्नो आर्थिक क्षमताको लागि पूर्वानुमान यस तरिकाले डुबिसक्यो। मैले यो केही पनि बुझ्न सकेको छैन। उसले भन्छ, मैले सहर देखेँ, कलकारखानाहरूलाई पनि देखेँ। तिमीहरूसँग उस्तै ज्ञान, साधना र विचारहरू छन् र केही पनि बदलिएनन्। तिमीहरू अझ गरिब किन भयो? तिमी झन् निराशावादी किन भयो? सन् 2007 को 7देखि 9 सम्मको बीचमा यस्तो एक परिवर्तन आएको थियो जसलाई एलियनले देख्न पाएनन्। अर्थव्यवस्थाको बारेमा ती कथाहरू जुन हामी स्वयंलाई सुनाउँछौँ। सन् 2007 मा हामीले स्वयंलाई आवास मूल्यहरूको स्थिरता, बैंक कर्मीहरूको विवेक र वित्त मार्केटको जोखिमको सटिक रूपले मूल्याङ्कन गर्ने योग्यताको कथा सुनायो। सन् 2009 मा हामीले यो कथामाथि विश्वास गर्न छोडिदियो। बस यही एक चिज थियो जो बदलिएको थियो, तर यसले सबै कुरा बदलिदियो। एकपटक आवास मूल्य बढिरहेको वृत्तान्त टुट्यो। बन्धकी ऋणमा वृद्धि भयो। बैंकहरूले धेरै राशि गुमाए। फेरि उनीहरूले अन्य व्यवसायलाई ऋण दिन बन्द गरिदिए, जसको कारण अरू नोकरीहरू छुटे। एउटा नयाँ वृत्तान्तसँग जोडिनुको साटो हामीसँग एक समान यदि राम्रो छैन। सन् 2009मा सम्पत्ति र विकासको त्यति नै क्षमता थियो जति सन् 2007मा। फेरि पनि अर्थव्यवस्थाले 80 वर्षको अन्तरालमा सबैभन्दा राम्रो मार बेहोर्यो। यो सन् 1945को जर्मनीभन्दा फरक थियो, जसको विनिर्माण आधारको नामो निशाना नै मेटाएको थियो। वा फेरि सन् 2000को दशकको जापानसँग उसको श्रमजीवी जनसङ्ख्या कम कम हुँदै गइरहेको थियो। यो वास्तविक आर्थिक नोक्सान थियो। सन् 2009मा हामीले स्वयंमाथि नोक्सानीको वृत्तान्त थुपारिदियौँ र त्यो अत्यन्त निन्दनीय थियो। यो सबैभन्दा प्रबल आर्थिक शक्तिहरूमध्ये एक हो। जब एक अर्थव्यवस्था, व्यवसायहरू, लगानी र करियरको विकासको बारेमा सोच्छौँ, हामी वास्तविक चिजको बारेमा सोच्न थाल्छौँ। हामीसँग के छ र हामी के गर्न योग्य छौँ। तर कथाहरू अर्थव्यवस्थाका सबैभन्दा शक्तिशाली बल हुन्। यी ती इन्धन हुन् जुन अर्थव्यवस्थाका वास्तविक भागहरूलाई गतिशील बनाउन सक्छन्, वा त्यो ब्रेक जसले हाम्रा क्षमताहरूलाई रोकेर राख्छन्। व्यक्तिगत स्तरमा आफ्नो धनको प्रबन्ध गर्ने समय यस कथाद्वारा सञ्चालित संसारमा यस्ता दुई कुरा छन् जो ध्यानमा राख्न आवश्यक छ। नम्बर 1, जति धेरै तपाईँ कुनै कुरालाई सत्य भएको देख्न चाहनुहुन्छ, तपाईँमा एक यस्तो कथामा विश्वास गर्ने सम्भावना हुन्छ जसले यो सत्य हुने संयोगानुपातलाई वास्तविकताभन्दा बढी सत्य भन्छन्। तपाईँको जीवनमा सबैभन्दा खुसीको दिन कुन चाहिँ थियो? How to live farewell नामको वृत्तचित्रको यो सिधा सवाल 100 वर्षीय महिलासँग सोध्यो, जसले धेरै नै अद्भुत जवाब दिइन्। युद्ध विराम दिवस उनले सन् 1918को त्यो सम्झौताको सन्दर्भमा दिँदै भनिन् जसले पहिला विश्वयुद्धलाई समाप्त गरेको थियो। किन? निर्माताले सोधे। किनकि हामीलाई थाहा थियो अब अरू युद्ध हुँदैन, उनले भनिन्। 21 वर्षपछि द्वितीय विश्वयुद्ध सुरु भयो, जसमा 75 मिलियन मानिस मारिए। जीवनमा यस्ता धेरै नै कुरा छन् जसलाई हामी यसकारण सत्य ठान्छौँ कि हामी हर हालमा तिनीहरू सत्य भएको देख्न चाहन्छौँ। म यी कुरालाई आकर्षित काल्पनिक कथाहरू भन्छु। सम्पत्तिलाई लिएर हामी सोचलाई यी विशाल रूपले प्रभावित गर्छन्। विशेष गरेर लगानी र अर्थव्यवस्थालाई एक आकर्षक काल्पनिक तथा कथा तब जन्म लिन्छ जब तपाईँ होसियार हुनुहुन्छ। तपाईँ समाधान निकाल्न चाहनुहुन्छ, तर तपाईँले सीमित नियन्त्रण र ठुलो रिस्कको सामना गर्नुपर्छ। तिनीहरू अत्यन्त शक्तिशाली हुन्छन्। तिनीहरू तपाईँलाई जे पनि मान्नको लागि बाध्य पार्न सक्छन्। एक सामान्य उदाहरण लिनुहोस्। अली हलाजीको छोरो बिरामी थियो। उनलाई येमेनी गाउँको वृद्धहरूले लोकोपचारको सल्लाह दिँदै थिए। एउटा बल्दै गरेको लट्ठीको टुप्पोलाई आफ्नो छोराको छातीमा राखेर उसको शरीरबाट बिमारी निकालिदेऊ। प्रक्रियापछि हजाजीले the New York टाइम्ससँग भने, जब तपाईँसँग पैसा हुँदैन र तपाईँको छोरा बिरामी छ, तब तपाईँ जे पनि मान्नुहुन्छ। 64 औषधिहरू अहिलेका उपयोगी औषधिहरूभन्दा हजारौँ वर्ष पुरानो हुन्। वैज्ञानिक प्रणालीहरू र कीटाणुहरूको खोजभन्दा अगाडि रक्तपात, भोकमरी चिकित्सा, शरीरमा प्वाल पारेर गरिबीहरूको बाहिर निकाल्ने र अन्य उपचार गर्ने गरिन्थ्यो, जो अरू केही होइन बस तपाईँलाई छिट्टै नै मृत्युसम्म पुर्याइदिन्थ्यो। यो मूर्खतापूर्ण लाग्छ, तर यदि तपाईँ नराम्रो तरिकाले समाधान चाहनुहुन्छ, अरू कुनै पनि राम्रो समाधान तपाईँलाई थाहा थिएन वा उपलब्ध छैन भने, तब सबैभन्दा कम प्रतिरोधको बाटो हजाजीको तर्कतिर नै छ। जे पनि मान्न तयार छ मात्र प्रयोग गर्ने होइन कि त्यसमा विश्वास पनि गर्नु हो। लन्डनको ग्रेट प्लेगको अभिलेख गर्दै डेनियल डेफोले सन् 1722मा लेखे, मानिस भविष्यवाणी र ज्योतिषीय विद्यामा, सपनाहरू एवं पुराना कथाहरूमा पहिलादेखि नै धेरै आसक्त भइसकेका थिए र अझै पनि थिए र पञ्चाङ्गहरूले उनीहरूलाई नराम्रो तरिकाले भयभीत गरिदिन्थे। घरहरूमा भित्तामा गल्लीहरूको चोकहरूमा डाक्टरहरूका चिच्याई उपचारको लागि निम्त दिने गर्थे र प्लेगको रोकथामको लागि अचुक गोलीहरू, सङ्क्रमणको विरुद्ध अचुक परीक्षक, दूषित हावाको विरुद्ध सर्वश्रेष्ठ पुष्टिकारका पेय। प्लेगले 18 महिनाको अन्तरालमा 1/4 लन्डन निवासीको ज्यान लियो। जब यदि धेरै केही दाउमा लाग्यो भने तपाईँ जे पनि मान्नुहुन्छ। अब सोच्नुहोस्, उस्तै तरिकाले सीमित जानकारी र ठुला दाउ हाम्रा वित्तीय निर्णयहरूलाई कसरी प्रभावित गर्छन्। मानिस टिभीमा लगानी सम्बन्धी कमेन्ट्री किन सुन्छन्? यो जान्दा जान्दै किन यो सायदै सफल हुन्छ? केही समयसम्म, केही हदसम्म यसकारण कि लगानीमा धेरै केही दाउमा लगेको हुन्छ। केही सही स्टक किन्नाले तपाईँ धेरै प्रयास नगरेर पनि धनी बन्न सक्नुहुन्छ। यदि कसैको पूर्वानुमान सत्य हुने 1% सम्भावना छ र यो सत्य हुँदा तपाईँको जीवन बदलिन सक्छ। यसमा ध्यान दिनु मूर्खता होइन। यदि सत्य भइहाल्यो भने त वित्तीय अभिमत यति धेरै छन् कि एकपटक आएर कोही कार्यनीति वा दिशा चुनोस्, तपाईँ वित्तीय र मानसिक दुवैतिरबाट त्यसमा लगानी गर्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ कुनै स्टक 10 गुणा बढोस्, त्यो तपाईँको चाहना हो। यदि तपाईँ सोच्नुहुन्छ कि कुनै आर्थिक नीति अनियन्त्रित मुद्रास्फीतिको कारण बन्छ भने त्यो तपाईँको पक्ष हो। यी काम सम्भावना भएका दाउ हुन सक्छन्। समस्या यो हो कि दर्शक कम संयोगानुपात जस्तो 1%लाई जाँच सक्दैन वा फेरि जाँच्दैन। कैयौँ यस दृढ धारणामा आएर टिक्छन् कि उसलाई उनीहरू सत्य भएको देख्न चाहन्छन्। त्यो निसन्देह रूपले सत्य हो, तर उनीहरू यस्तो मात्र यस कारण गरिरहेका छन् किनकि एउटा ठूलो परिणामको सम्भावना छ। लगानी एकमात्र यस्तो क्षेत्र हो जो प्रतिदिन चरम पारितोषिकहरूको अवसर प्रदान गर्छ। मानिस वित्तीय झोले परामर्शदातामा एक प्रकार विश्वास राख्छन् जस्तो उनीहरू मौसमको परामर्शदाताहरूमा बिल्कुलै गर्दैनन्, किनकि स्टक मार्केटमा सही पूर्वानुमान लगाउनको पारितोषिका र गर्मी वा वर्षाको पूर्वानुमानको पारितोषिकमा आकाश जमिनको फरक छ। अब यही हेर्नुहोस्, सन् 2018मा सिक्नेवाला 10 वर्षमा 85% सक्रिय म्युचुअल फन्ड्सले आफ्नो बेन्चमार्कदेखि खराब प्रदर्शन गर्यो। यो आँकडा कैयौँ पिँढीहरूसम्म धेरै हदसम्म स्थिर रह्यो। तपाईँ सोच्नुहुनेछ कि यदि नराम्रो प्रदर्शनवाला उद्योग कुनै ठुलो सेवा होला जो व्यवसायमा टिक्न सक्दैन, तर यी फन्डमा कम्तीमा $5 ट्रिलियन निवेशित छ। कसैले वारेन बफेटसँग लगानी गर्ने अवसर दिनुहोस्, तिनीहरू यति विश्वाससँग मान्य छन् कि लाखौँ मानिस आफ्नो जम्मा पुँजी यसमा लगाइदिन्छन्। वा फेरि बर्नी म्याडोफलाई नै लिनुहोस्। पश्चदृष्टिमा उनको पोन्जी योजना प्रत्यक्ष हुनुपर्ने थियो। उनले यस्ता प्रतिफल प्रतिदिन गरे जसमा कहिले बदलाव आएन। उनको लेखा परीक्षण एक अज्ञात लेखाङ्कन कम्पनीले गरेको थियो र म्याडोफले यस बारेमा धेरै जानकारी दिन अस्वीकार गरे कि उनले प्रतिफल कसरी प्राप्त गरेका थिए। फेरि पनि म्याडोफले विश्वको केही सबैभन्दा सुविज्ञ लगानीकर्ताहरूलाई कैयौँ बिलियन डलर जुटाए। म्याडोफले एउटा राम्रो कथा सुनाए र मानिसहरूले त्यसमा विश्वास गरे। यो एक ठूलो कारण हो कि त्रुटि, लचकता र वित्तीय स्वतन्त्रताको लागि स्थान पछिल्ला अध्यायहरूमा चर्चित महत्त्वपूर्ण विषय अत्याधिक किन छन्। तपाईँ जसलाई सत्य भएको देख्न चाहनुहुन्छ र एक स्वीकार्य परिणामको लागि जो सत्य हुन तपाईँलाई आवश्यक छ, यिनीहरूको बीचको अन्तर जति धेरै हुन्छ त्यति नै तपाईँ स्वयंलाई यी आकर्षक वित्तीय काल्पनिक कथाहरूको शिकार हुनबाट बचाउन सक्नुहुनेछ। कुनै पूर्वानुमानमा त्रुटिको स्थानको बारेमा सोच्दै गर्दा यो विचार लोभ लाग्दो हुन सक्छ कि सम्भाव्य केही परिणाम तपाईँको सही हुँदा तपाईँलाई धेरै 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 सही हुँदाको बीच नै रहन्छ। तर सबैभन्दा ठुलो जोखिम यो हो कि तपाईँ कुनै कुरालाई यति नराम्रो तरिकाले सत्य हुँदै गरेको देख्न चाहनुहोस् कि तपाईँको पूर्वानुमानको सुई वास्तविकताको सीमाबाट पुरै बाहिर होस्।
सन् 2007 को आफ्नो अन्तिम सभामा फेडरल रिजर्भले सन् 2008 र सन् 2009 मा हुनेवाला आर्थिक वृद्धिको पूर्वानुमान लगायो। पहिलादेखि नै कमजोर भएको अर्थव्यवस्थाबाट ढलेका ती पूर्वानुमान आशातीत थिएनन्। यसले सम्भाव्य वृद्धिको एक रेन्जको पूर्वानुमान लगायो। 1.6% वृद्धि तल्लो छेउमा, 2.8% माथिल्लो छेउमा। त्यो त्यसको सुरक्षा सीमा थियो। त्यसको अर्थ यो हो कि फेडको तल्लो छेउको अनुमान लगभग 3 गुणाले माथि थियो। कुनै पनि नीति निर्माताको लागि प्रत्यक्ष मन्दीको पूर्वानुमान गर्न कठिन छ, किनकि मन्दी तिनको करियरलाई जटिल बनाइदिन्छ। यसकारण सबैभन्दा नराम्रो पूर्वानुमान पनि सायदै कहिले बिस्तारै वृद्धिभन्दा अरू खराबको अपेक्षा गर्छन् होला। यो एक आकर्षक काल्पनिक कथा हो र यसमा विश्वास गर्न सजिलो छ, किनकि कुनै पनि खराब अपेक्षाको विचार कष्टमय हुन्छ। नीति निर्माता आलोचनाको सजिलो निशानामा हुन्छन्, तर हामी सबै कुनै न कुनै सीमासम्म यस्तो गर्छौँ र हामी यो दुईवटै देशहरूमा गर्छौँ। यदि तपाईँलाई लाग्छ कि मन्दी आउनेवाला छ र यस अवस्थामा तपाईँ आफ्ना स्टक बेचिदिनुहुन्छ, अर्थव्यवस्थालाई लिएर तपाईँको मत अचानक त्यसनुसार विकृत हुन्छ जो तपाईँ चाहनुहुन्छ। हरेक कथा प्रलय आउने सङ्केत जस्तो देखिनेछ। यसकारण होइन कि प्रलय आइसक्यो, यसकारण कि तपाईँ चाहनुहुन्छ कि यस्तो होस्। प्रोत्साहनको लागि तपाईँको दिएको नगदहरूले शक्तिशाली उत्प्रेरकको रूपमा काम गर्छन्। हामीले सदैव ध्यान राख्नुपर्छ कि कसरी हाम्रा वित्तीय लक्ष्यहरू र दृष्टिकोणलाई तिनले प्रभावित गर्छन्। यस कुरामा अरू धेरै जोड दिन सकिँदैन। वित्तमा त्रुटिको स्थानभन्दा ठुलो कुनै शक्ति छैन र जति धेरै दाउमा लगाएको हुन्छ त्यति नै ठुलो त्रुटिको स्थान हुनुपर्छ। विश्वलाई हेर्ने हर कोहीको नजरिया अधुरो हुन्छ, तर हामी रिक्तताहरूलाई भर्नको लागि पुरा वृत्तान्त बनाउँछौँ। मेरो यो पुस्तकलाई लेखिरहेको समयमा मेरी छोरी 1 वर्षकी छे। ऊ हरेक कुरालाई लिएर जिज्ञासु छे र धेरै छिटो सिकिहाल्छे। तर कहिलेकाहीँ म ती सबै कुराहरूको बारेमा सोध्छु जसलाई ऊ बुझ्न सक्दिन। उसलाई बिल्कुलै अनुमान छैन कि उसको बुबा हरेक बिहान काममा किन जान्छन्। बिल बजेट, करियर पदोन्नति, सेवानिवृत्तिको लागि बचत इत्यादिबाट ऊ पूर्णतः अज्ञात छे। कल्पना गर्नुहोस् त, उसलाई फेडरल रिजर्भ ऋण व्युत्पन्न वा नाप्टाको बारेमा बुझाउन कोसिस गरियो। असम्भव। तर उसको संसार अँध्यारो छैन। ऊ भ्रमित भएर यताउता घुम्दै हरेक चिज कसरी काम गर्छन् 1 वर्षको उमेरमा पनि उसको यसको वृत्तान्त आफ्नो मनमा लेखेकी छे। कम्बलले तपाईँलाई न्यानो दिन्छ, आमाको काख तपाईँलाई सुरक्षित राख्छ, खजुरको स्वाद मिठो हुन्छ। जे पनि ऊ देख्छे त्यो उसको मानसिक आदर्शहरू मध्ये कुनै एकमा फिट भइहाल्छ। जुन उसले सिकेकी छे। जब म बिहान काममा जान्छु ऊ भ्रमित हुँदै रोकिन्न, यो सोच्दै कि तलब र बिल के हुन्। उसँग यस परिस्थितिको एकदमै स्पष्ट जवाफ छ, बाबा मसँग खेल्नुहुन्न, म चाहन्थे उनी मसँग खेलुन्, यसकारण म दुःखी छु। यद्यपि ऊ धेरै नै कम जान्दछे, तर उसलाई यसको अनुमान छैन, किनकि जे पनि भइरहेको छ त्यसलाई लिएर ऊ आफ्नो थोरै जानकारीको आधारमा स्वयंलाई एक सुसङ्गत कथा सुनाउँछ। हामी सबै पनि चाहे हाम्रो उमेर जति पनि होस् यस्तै नै गर्छौँ। ठिक मेरी छोरीको जस्तै म पनि जान्दिनँ कि म के जान्दिनँ। यसकारण आफ्नो सीमित मानसिक आदर्शद्वारा दुनियाँको बारेमा सम्झाउन म पनि बस त्यति नै योग्य छु। उसको जस्तै म जे पनि देख्छु म त्यसमा सबैभन्दा धेरै बुझ्न सकिने कारणहरूलाई खोज्छु र उसै गरी म तीमध्ये धेरैको बारेमा गलत हुन्छु, किनकि म दुनियाँको बारेमा योभन्दा धेरै कम जान्छु जति मलाई लाग्छ कि म जान्दछु। यो अधिकांश तथ्य आधारित विषयहरूको लागि पनि सत्य हो। इतिहासलाई नै लिनुहोस्, यो त्यो सबैको बेहोरा हो जो पहिले नै घटिसक्यो। यसले स्पष्ट र वस्तुनिष्ठ हुनुपर्छ, तर जस्तो बीएच लिडीले हार्टले आफ्नो पुस्तक Why Don't We Learn from History लेखे, इतिहासलाई कल्पना शक्ति र सहज बोधको सहायता बिना बुझ्न सकिँदैन र प्रमाणहरूको कुनै कुल मात्र यति धेरै छ कि चयन गर्न कठिन हुन्छ। जहाँ चयन हुन्छ त्यहाँ कला हुन्छ। जो इतिहास पढ्छन् उनीहरू खोज्ने कोसिस गर्छन्, उनीहरूलाई सही ठहर्याउन सक्छन् र उनीहरूका व्यक्तिगत महत्त्वको पुष्टि पनि गर्न सक्छन्। उनीहरू राजभक्तिको पक्ष लिन्छन्, उनीहरू समर्थन गर्ने वा आक्रमण गर्ने उद्देश्यले पढ्छन्। उनीहरू असुविधाजनक सत्यको प्रतिरोध गर्छन्, किनकि हरेक कोही देवदूतको पक्षमा हुन जान्छन्। ठिक यसै गरी जस्तो हामी युद्ध अन्त्य गर्नको लागि युद्ध आरम्भ गर्छौँ। डेनियल कान्याम्यानले एकपटक मलाई ती कथाहरूको बारेमा बताए जो मानिस विगतको अर्थ बुझ्नको लागि स्वयंलाई सुनाउँछन्। उनले भने, पश्चदृष्टि विगतको अर्थ बुझाउने योग्यता हामीलाई यस भ्रममा राख्छ कि संसार बोधगम्य छ। यसले हामीलाई यस भ्रममा परिरहन्छ कि संसार अर्थपूर्ण छ तब पनि जब यसको कुनै अर्थ हुँदैन। र यो कयौँ क्षेत्रहरूमा गल्तीहरू गर्नको लागि धेरै छ। धेरै जस्तो मानिस कुनै न कुनै यस्ता चिजहरू सामना हुँदा जसलाई उनीहरू बुझ्दैनन्, यो बुझ्न सक्दैनन् कि उनीहरू उसलाई बुझ्दैनन्, किनकि उनीहरू संसारमा आफ्नो अनौठो परिप्रेक्ष्य र अनुभवहरूको आधारमा यसको कुनै यस्तो स्पष्टीकरण बनाउँछन् जो उनीहरूलाई अर्थपूर्ण लाग्छ, फेरि चाहे त्यो अनुभव जति नै सीमित किन नहोस्। जुन जटिल संसारमा हामी बस्छौँ, हामी सबै यसमा अर्थ खोज्न चाहन्छौँ। यसकारण हामी स्वयंलाई कथाहरू सुनाउँछौँ ताकि ती रिक्ततालाई पूर्ण गर्न सकियोस् जो प्रभावी रूपले अन्धबिन्दु छन्। यी कथाहरू वित्तीय रूपले हामीलाई के गर्न सक्छन्? यो चाखलाग्दो हुँदाहुँदै अत्यास लाग्दो पनि छ। दुनियाँ कसरी काम गर्छ? यदि म यसको केही हिस्साहरूबाट अनभिज्ञ छु भने स्टक मार्केट कसरी काम गर्छ? म यसलाई केही यस तरिकाले गलत बुझ्न सक्छु कि मलाई भविष्य जान्ने आफ्नो योग्यतामा विश्वास हुन सकोस्। स्टक मार्केट र अर्थव्यवस्थाको पूर्वानुमान गर्न कठिन यसकारण पनि छ कि किनकि सम्पूर्ण संसारमा तपाईँ नै हो जो तपाईँको जसरी सोच्नुहुन्छ। दुनियाँ कसरी चल्छ जब तपाईँ यस्ता कारणहरूबाट निर्णय लिनुहुन्छ जसलाई म बुझ्न पनि सक्दिनँ। म अन्ध तरिकाले एक यस्तो निर्णय लिनमा तपाईँको अनुकरण गर्न सक्छु जो तपाईँको लागि ठिक होला तर मेरो लागि विनाशकारी हुन सक्छ। यसै गरी जस्तो हामीले अध्याय 16मा पढ्यौँ, बबल निर्मित हुन्छन्। तपाईँ त्यति केही जान्नु हुँदैन। यस कुरालाई मान्नुको अर्थ यो मान्नु पनि हो कि दुनियाँमा हुनेवाला कति धेरै छ जो तपाईँको नियन्त्रणभन्दा बाहिर छ र यो स्वीकार गर्न कठिन पनि छ। मार्केट पूर्वानुमानहरूको बारेमा सोच्नुहोस्। हामी पूर्वानुमान गर्नमा धेरै खराब छौँ। मैले एकपटक हिसाब लगाएँ कि यदि तपाईँ यो मान्नुहोस् कि मार्केट हरेक वर्ष आफ्नो ऐतिहासिक औसतभन्दा माथि जान्छ, तपाईँको यथार्थता त्योभन्दा राम्रो हुन्छ। यदि तपाईँले ठुला वाल स्ट्रिट बैङ्कहरूको शीर्ष 20 मार्केट रणनीतिहरूको औसत वार्षिक पूर्वानुमानहरूको अनुसरण गर्नुभयो भने मन्दीहरूको पूर्वानुमान लगाउने हाम्रो योग्यता पनि केही खास राम्रो छैन। यद्यपि ठूलो घटनाहरू एकाएक भइहाल्छन्, पूर्वानुमान लगभग धेरै हानि हुन सक्छन्। एक यस्तो संसारमा निश्चितताको भ्रम छरेर जहाँ धेरै जसो परिणाम अप्रत्याशित घटनाहरूबाट नियन्त्रित हुन्छन्। कार्ला रिचर्ड्स लेख्छन्, जोखिम त्यो हो जो तब बच्न सक्छ जब तपाईँ सोच्नुहुन्छ कि तपाईँले सबै सोचिहाल्नु भयो। मानिस यो जान्दछन्, मैले यस्ता लगानीकर्तासँग भेटेको छैन जो वास्तवमै सोच्दछन् कि मार्केटको पूर्वानुमान पुरै ठिक र उपयोगी हुन्छन्। तर फेरि पनि पूर्वानुमानहरूको माग धेरै छ, मिडियामा पनि र वित्तीय सल्लाहकारहरूको बीचमा पनि। किन? मनोवैज्ञानिक फिलिप टेटलोकले एकपटक लेखे, हाम्रो लागि यो मान्न जरुरी छ कि हामी एक पूर्वानुमान नियन्त्रणीय संसारमा बस्छौँ। यसकारण हामी आधिकारिक लाग्ने मानिसहरूतिर मोडिन्छौँ जो यस आवश्यकतालाई पूरा गर्न आश्वासन दिन्छन्। त्यस अवस्थालाई पूरा गर्न बुझाउने यो एक राम्रो तरिका हो। नियन्त्रणमा हुने चाहना राख्नु एक भावनात्मक लुतो जस्तै हो जसलाई कन्याउन नै पर्दछ, एक विश्लेषणात्मक समस्या जसको हिसाब लगाइसक्यो वा समाधान निकालियो। नियन्त्रणको भ्रम अनिश्चितताको वास्तविकताभन्दा धेरै विश्वासप्रद हुन्छ। यसकारण हामी यस्ता कथाहरूसँग जोडिन्छौँ जो परिणामहरूलाई हाम्रो नियन्त्रणमा भनुन्। यसको एक कारण परिशुद्धिको क्षेत्रहरू र अनिश्चितताको क्षेत्रहरूको बीच भ्रमित हुनु हो। नासाको न्यू हेराइजन अन्तरिक्ष यान 2 वर्ष अगाडि प्लुटोको नजिकबाट गयो। यो एउटा 3 बिलियन मिलको यात्रा थियो जसमा 9.5 वर्ष लाग्यो। नासाका अनुसार यस यात्रामा जनवरी 2006मा अन्तरिक्ष यान लन्चको समय गरेको पूर्वानुमान अनुसार 1 मिनट कम लाग्यो। 68। थोरै यसको बारेमा सोच्नुहोस्। एक अपरिचित दशकभरिको यात्रामा नासाको पूर्वानुमान 99.998% ठिक थियो। यो ठिक यस्तो नै हो जस्तो न्युयोर्क र बोस्टनको बीचको यात्राको बारेमा पूर्वानुमान लगाउनु र अरू एक सेकेन्डको 4 मिलियन भागसम्म सही निस्कनु। तर खगोल भौतिक अग्रमानको क्षेत्र हो। यो वित्त जस्तै मानिसहरूको व्यवहार र भावनात्मकहरूका अनियमितताहरूबाट प्रभावित हुँदैन। व्यवसाय, अर्थव्यवस्था र लगानी अनिश्चितताका क्षेत्र हुन् जो यस्ता निर्णयहरूबाट सञ्चालित हुन्छन् जसलाई प्लुटोको यात्रा जसरी स्पष्ट सूत्रहरूबाट बुझाउन होस्, किनकि एक नासा इन्जिनियरको परिणाममा 99.998% नियन्त्रणको विचार सुन्दर र आरामदायी छ। यो यति यति आरामदायी छ कि हामी स्वयंलाई यस्ता कथाहरू सुनाउनको लागि लोभिन्छौँ कि हाम्रो जीवनको अन्य हिस्साहरू जस्तो धनमाथि हाम्रो कति नियन्त्रण छ। काहनेम्यानले एकपटक यी कथाहरूद्वारा लिइने मार्गहरूको बारेमा निरूपण गरे। योजना बनाउँदै गर्दा हामी मात्र यसमा ध्यान दिन्छौँ कि हामी के गर्न चाहन्छौँ र के गर्न सक्छौँ। अरूहरूको योजनाहरू र कौशललाई अनदेखा गर्दै जसका निर्णयले हाम्रा परिणामहरूलाई प्रभावित गर्न सक्छन्। विगतको स्पष्टीकरण दिँदै र भविष्यको पूर्वानुमान लगाउँदै हामी कौशलको भूमिकामा ध्यान केन्द्रित राख्छौँ र भाग्यको भूमिकालाई अनदेखा गर्छौँ। हामी त्यसमा ध्यान दिन्छौँ जो हामी जान्दछौँ र जे हामी जान्दैनौँ त्यसलाई अनादेखी गरिदिन्छौँ, जसले हाम्रो धारणाहरू अतिशबासी बनाइदिन्छ। उनले वर्णन गरे यसले व्यवसायलाई कसरी प्रभावित गर्छ। मलाई नवप्रवर्तक स्टार्टअपको संस्थापकहरू र सहभागीहरूसँग यो प्रश्न गर्ने कैयौँ अवसर मिले, तपाईँको प्रयासको परिणाम कुन हदसम्म यसमा निर्भर गर्नेछ कि तपाईँ कम्पनीमा के गर्नुहुन्छ? निसन्देह रूपले यो एक सरल प्रश्न हो, उत्तर तुरन्तै आइहाल्छ र यो कहिले पनि 80% भन्दा कम भएन। जब उनीहरूलाई यो पनि निश्चय रूपले थाहा हुँदैन कि उनीहरू सफल हुनेछन् वा हुँदैनन्। यो निर्भीक मानिस मान्छन् कि उनीहरूको भाग्य लगभग पूर्ण रूपले उनीहरूकै हातमा छ। उनीहरू निश्चित रूपले गलत छन्। कुनै पनि स्टार्टअपको परिणाम उसका प्रतिद्वन्द्वीहरूका उपलब्धिहरू र मार्केटमा हुने परिवर्तनमा पनि त्यति नै निर्भर गर्छ जति उनीहरू स्वयंको प्रयासमा। फेरि पनि व्यवसायी स्वाभाविक रूपले उसैमा केन्द्रित हुन्छन् जसलाई उनीहरू राम्रोसँग जान्दछन्। उनको योजना र कार्यवाही र सबैभन्दा नजिकका खतराहरू र अवसर जस्तो वित्त पोषकका उपलब्धता। उनीहरू आफ्ना प्रतिद्वन्द्वीहरूको बारेमा थोरै जान्दछन्, यसकारण स्वाभाविक रूपले एक यस्तो भविष्यको कल्पना गर्न थाल्छन् जहाँ प्रतिस्पर्धाको कुनै विशेष भूमिका नहोस्। केही हदसम्म हामी सबै यस्तो गर्छौँ र ठिक मेरी छोरी जस्तै हामी यसलाई थोरै पनि हैरान गर्दैनौँ। हामी विचारहीन र भ्रमित भएर बस्दैनौँ। हामीले यो सोच्नुपर्छ कि हाम्रो जानकारी अनुसार जुन संसारमा हामी बस्छौँ त्यो अर्थपूर्ण छ। यदि तपाईँलाई यस्तो अनुभव भएन भने हरेक बिहान ओछ्यानबाट उठ्न धेरै कठिन हुन्छ। तर पृथ्वीमाथि घुमिरहेका त्यो एलियन, त्यही जसलाई विश्वास छ कि त्यो जो देख्छ उसको आधारमा ऊ जान्दछ कि के भइरहेको छ, तर बिल्कुल गलत सिद्ध हुन्छ, किनकि ऊ जान्न सक्दैन कि अरू मानिसहरूको दिमागमा कुन चाहिँ कथाहरू चलिरहेका छन्। त्यो हामी सबै हौँ। मित्रहरू, अब तपाईँहरूमाझ च्याप्टर 19 जस्ताको तस्तै वाचन गरेर सुनाउनेछु। कृपया भिडियोलाई मन परेमा कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने तपाईँको एक लाइक र एक सेयर र एक कमेन्टलाई मेरो लागि ठुलो सपोर्ट हुनेछ। ल अब सुरु गरौँ च्याप्टर 19। अब सबै एकैसाथ हामीले आफ्नो धनको मनोविज्ञानको बारेमा के सिक्यौँ? बधाई छ, तपाईँ अहिलेसम्म पढिरहनु भएको छ। अब समय हो ती चिजहरूलाई उन्ने जुन हामीहरूले अहिलेसम्म सिक्यौँ। यो अध्याय एक सारांश जस्तै हो, केही साना र कार्यवाही योग्य पाठ जो तपाईँलाई राम्रो वित्तीय निर्णय लिनमा सहयोग गर्न सक्छ। सबैभन्दा पहिला म तपाईँलाई एक डेन्टिस्टको अपार्टमेन्टको बारेमा एक कथा सुनाउन चाहन्छु जो नराम्रो तरिकाले गडबड भयो। यो हामीलाई यस बारेमा महत्त्वपूर्ण ज्ञान दिन सक्छ कि धन सम्पत्तिको प्रबन्धलाई लिएर सल्लाह दिँदा के खतरा हुन्छ। क्लेरेन्स ह्युजेस सन् 1931मा डेन्टिस्टकोमा गए र उनको मुखमा धेरै नै पीडा भएको थियो। डेन्टिस्टले उनलाई पीडा कम गर्नको लागि एनेस्थेसिया दिए। घन्टौँपछि जब क्लोरेन्स बिउजे तब उनको 16 दाँत र टन्सिल गइसकेको थिए र फेरि सबै गलत भइहाल्यो। एक हप्तापछि सर्जरीको जटिलताहरूको कारण क्लोरेन्सको मृत्यु भयो। उनकी श्रीमतीले डेन्टिस्टमाथि मुद्दा दायर गरिन्, तर यसको लागि होइन कि।